ब्रदर गाओ, ब्रदर ली, हामी अचेल सर्वशक्तिमान् परमेश्‍वरका वचनहरू पढ्दैछौँ।
हजुर,
यहाँ व्यक्त गरिएका वचनहरू साँच्चै नै सत्य छन्। ती आखिरी दिनहरूका परमेश्वरद्वारा बोलिएका हुन्। ती सबै परमेश्वरको आवाज हुन्।
परमेश्वरलाई धन्यवाद।
सर्वशक्तिमान् परमेश्‍वरका वचन सत्यताका धेरै रहस्यहरू उदाङ्गो पार्ने अचम्मका छन्। यसले हाम्रा आँखा खोली हामीलाई ज्ञानले भरिपूर्ण गर्छ।
परमेश्वरलाई धन्यवाद।
सत्यका यी रहस्यहरू हामीलाई आफ्नो जीवनमा चाहिने कुराहरू हुन्। यी त धर्ममा वर्षौं रहेर प्रभुमा विश्वास गरे पनि प्राप्त गर्न सक्दैनौँ।
ठिक भन्नुभयो।
तर हामीले भर्खरै सर्वशक्तिमान् परमेश्वरलाई ग्रहण गरेका छौँ। हामी केही प्रश्नहरूमा स्पष्ट छैनौँ। समाधानको लागि तपाईँको सहयोग चाहन्थ्यौँ।
हुन्छ, भन्नुहोस् न त।
हुन्छ। हामीले सर्वशक्तिमान् परमेश्‍वरका वचनहरूमा केही कुराहरू अति नै कठोर देखेका छौँ। ती मानव जातिका निम्ति न्याय, निन्दा र श्राप हुन्। म सोध्छु, यदि परमेश्वरले मानिसको न्याय गर्नुहुन्छ र श्राप दिनुहुन्छ भने के तिनीहरू दोषी र दण्डित हुँदैनन् र? यस्तो न्याय मानव जातिलाई शुद्ध पार्न र मुक्ति दिनका निम्ति हो भने कसरी भन्न सकिन्छ? हामी अझै पनि यो राम्ररी बुझ्दैनौँ। यसैले म तपाईँहरूको सङ्गतिको आशा गर्दछु।
हुन्छ।
ओहो, त्यति मात्र? परमेश्वरले मानव जातिको निन्दा गर्दै श्राप दिनुहुन्छ, यसैले के ऊ दण्डित भइरहेको हुँदैन र? त्यसले हामीलाई कसरी बचाउन सक्छ?
हो, त्यो वास्तवमा के का निम्ति हो?
आखिरी दिनहरूमा परमेश्वरले सत्यता प्रकट गर्नुहुन्छ र विजेताको दल बनाउन न्यायको काम गर्नुहुन्छ। त्यस्ता मानिसहरूको दल जो उहाँसित एउटै हृदय र मनका हुन्छन्। उहाँले सृष्टि गर्नुहुँदा नै यो निर्धारित थियो। तर त्यहाँ परमेश्वरका वचनहरूमा मानिसहरूलाई निन्दा र सरापहरू छन् भन्ने देख्नेहरूले धारणाको विकास गर्छन्। यो तिनीहरूले परमेश्वरको कामलाई नजानेकाले हो। आखिरी दिनहरूमा परमेश्वरको न्याय भनेको प्रकाशको पुस्तकमा अगमबाणी गरिएको ठूलो सेतो सिंहासनको न्याय हो। परमेश्वरले उहाँको धार्मिकता, प्रताप र क्रोधको स्वभाव प्रकट गर्नुहुन्छ। त्यो मानव जातिलाई खुलासा गर्दै व्यक्तिहरूको भिन्नता देखाउनलाई हो। अझ त्योभन्दा बढी पुरानो युग समाप्त गरी शैतानका मानिसहरूलाई सफाई गर्नलाई हो।
आमेन।
ती साँच्चै सत्य छन्।
यसैले परमेश्वरको विरोध गर्ने शैतानका सबै मानिसहरूलाई के परमेश्वरले निन्दा गर्न र श्राप दिन सक्नुहुन्न? न्यायका वचनहरू र उहाँले चुनिएका मानिसले गरेको भ्रष्टता र साँचो भ्रष्ट समानता खुलासा भए पनि, यो दोषी ठहराउने काम जस्तो देखिए पनि, यो परमेश्वरले चुनिएको मानिसहरूलाई तिनीहरूको भ्रष्ट स्वभावहरूको सार स्पष्ट देखाउन र समस्याको मूल कारण देखाउन अनि सत्यताको फल फलाउन दिनका निम्ति हो।
हो।
यदि परमेश्वर त्यति कठोर हुनुहुन्न थियो र उहाँका वचनहरू सही थिएनन् भने हामीले आफ्नै भ्रष्ट स्वरूप र शैतानी स्वभावहरू चिन्न सक्ने थिएनौँ। अनि आखिरी दिनहरूमा परमेश्वरको कामले मानव जातिलाई शुद्ध र सिद्ध पार्ने परिणाम प्राप्त गर्नु सम्भव हुने थिएन। सत्यतालाई प्रेम गर्ने र तथ्यहरूलाई सम्मान गर्ने सबैले परमेश्वरका वचनहरू धारिला छन् भनी बुझ्न सक्नेछन्। चाहे ती न्याय र सजाय वा दोष र सरापका वचनहरू हुन्, ती सबै तथ्यहरू अनुसार हुन्छन्। परमेश्वरको बोली अति व्यावहारिक र साँचो हुन्छ र त्यसमा अनावश्यकता हुँदैन।
हो।
परमेश्वरका यी कठोर वचनद्वारा प्राप्त नतिजाबाट हामी के देख्न सक्छौँ भने तिनीभित्र मानव जातिप्रति परमेश्वरको साँचो प्रेम र मुक्ति दिने उहाँको अभिप्राय लुकेका छन्। सत्यतादेखि व्याकुल हुने धारणा मानिसहरूले मात्र बनाउन सक्छन् अनि सत्यतालाई घृणा गर्ने मानिसहरू मात्र परमेश्वरको कामलाई न्याय र निन्दा गर्न सक्छन्।
हो, यसरी न्यायको काम गरेर परमेश्वरले हर प्रकारको मानिसलाई प्रकट गर्नुहुन्छ। परमेश्वरको काम बुद्धिले भरिएको छ।
परमेश्वरले 20 वर्ष अघिदेखि चीनमा काम गर्दै हुनुहुन्छ र उहाँले अघिबाटै विजेताहरूको दल बनाइसक्नु भएको छ। तिनीहरूलाई कम्युनिस्ट सरकारले क्रूर दमन र सतावटमा पारेका छन् अनि साँची पनि दिन सक्छन्। यो परमेश्वरको वचनद्वारा हासिल गरिएको फल हो।
परमेश्वरको वचनमा त्यस्तो अख्तियार हुन्छ।
परमेश्वरलाई धन्यवाद।
सबैले परमेश्वरको वचनमा उहाँको प्रेम देखेका छन् अनि उहाँले हामीलाई मुक्ति दिन दुःख भोग्नु भएको पनि देखेका छन्। उहाँका केही वचनहरू धेरै कठोर भए पनि तिनीहरू ती वचन पालना गर्न सक्छन् अनि त्यसबाट तिनीहरूले परमेश्वरको स्वभावको साँचो ज्ञान पाउँछन्। उहाँका निम्ति आदर र प्रेमको हृदय विकास गरेका हुन्छन्। तिनीहरू आफ्नो कर्तव्य पूरा गरी अन्त्यमा परमेश्वरको पछि लाग्छन्। यही कुराले नै शैतानलाई धेरै लज्जित बनाउँछ अनि यही कुरा नै परमेश्वरले शैतानलाई हराउनु भएको प्रमाण हो।
परमेश्वरको न्याय र सजाय पाएपछि यसरी गवाई दिन सक्नु भनेको अति अचम्मको कुरा हो। तिनीहरूको प्रशंसा गर्दछु।
परमेश्वरले कसरी मानिसको न्याय र शुद्धिकरण गर्नुहुन्छ भन्ने सम्बन्धमा सर्वशक्तिमान् परमेश्वरका केही वचनहरू हेरौँ, स्पष्ट हुनेछ।
राम्रो।
सर्वशक्तिमान् परमेश्वर भन्नुहुन्छ, अहिलेको समयमा देहधारणमा परमेश्वरको मुख्य काम सजाय र न्यायको माध्यमद्वारा उहाँको स्वभाव व्यक्त गर्नु हो। यसरी उहाँले मानिसमा धेरै सत्यताहरू ल्याउनुहुन्छ, अभ्यास गर्ने धेरै तरिकाहरू देखाउनुहुन्छ। त्यसरी मानिसलाई जित्ने र उसको आफ्नै भ्रष्ट स्वभावबाट उसलाई मुक्त गर्ने उहाँको उद्देश्य प्राप्त गर्नुहुन्छ। राज्यको युगमा परमेश्वरको कामहरूको रहस्य यही हो। आखिरी दिनहरूका ख्रिस्टले मानवलाई सिकाउन, मानवको सारलाई प्रकट गर्न र मानवका शब्दहरू र कार्यहरूलाई जाँच गर्न विभिन्न सत्यताको प्रयोग गर्नुहुन्छ। यी वचनहरूमा मानवको कर्तव्य, मानवले कसरी परमेश्वरको आज्ञा पालन गर्नै पर्छ, मानव कसरी परमेश्वरमा निष्ठावान हुनै पर्छ, मानव कसरी सामान्य मानवतामा जिउनै पर्छ र साथसाथै परमेश्वरको बुद्धि र स्वभाव र यस्तै अन्य कुराहरू जस्ता विभिन्न सत्यताहरू समावेश भएका हुन्छन्। यी सबै वचनहरू मानवका सार र उसका भ्रष्ट स्वभावप्रति निर्देशित भएका हुन्छन्। खास गरी मानवले कसरी परमेश्वरलाई घृणाका साथ इन्कार गर्छन् भनी प्रकट गर्ने वचनहरूलाई मानव कसरी शैतानको मूर्त रूप हो र परमेश्वरका विरुद्धको शत्रुवत दबाव हो भन्ने विषयमा बोलिएको हुन्छ। उहाँको न्यायको कामको अवधिमा परमेश्वरले मानिसको प्रकृतिलाई एक दुईवटा शब्दले व्याख्या गर्नुहुन्न। उहाँले खुलासा र निराकरण गरी लामो समयसम्म काटछाँट गर्नुहुन्छ। खुलासा, निराकरण र काटछाँट गर्ने यी फरक फरक तरिकाहरू सामान्य वचनहरूसँग साट्न सकिँदैन, तर यसको सत्यताबाट मानव पूर्ण रूपमा वञ्चित भएको हुन्छ। यी जस्ता तरिकालाई मात्र न्याय भन्न सकिन्छ। यस किसिमको न्यायद्वारा मात्र मानव नियन्त्रणमा रहन सक्छ र यो परमेश्वरको बारेमा पूर्ण विश्वस्त हुन्छ र साथसाथै परमेश्वरको साँचो ज्ञान प्राप्त गर्न सक्छ। न्यायको कामले ल्याउने कुरा भनेको मानवले परमेश्वरको साँचो मुहार बुझ्न र उसको आफ्नै विद्रोहीपनको सत्यतालाई जान्नु हो। परमेश्वरको न्यायले मानवलाई परमेश्वरको इच्छा र परमेश्वरको कार्यको उद्देश्य अनि उसले बुझ्नै नसक्ने रहस्यहरूको धेरै बुझाइ प्राप्त गराउँछ। यसले मानवलाई आफ्नो भ्रष्ट सार, उसका भ्रष्टताका जडहरू पहिचान गर्न र जान्न, साथसाथै मानवको कुरूपतालाई पत्ता लगाउनका लागि स्थान दिन्छ। यी सबै असरहरू न्यायको कामद्वारा ल्याइएका हुन्छन्, किनकि यस कामको सार चाहिँ वास्तवमा परमेश्वरमा विश्वास राख्नेहरू सबैका लागि परमेश्वरको सत्यता, बाटो र जीवनलाई खोल्नु हो। यो काम परमेश्वरले गर्नुभएको न्यायको काम हो।
आमेन।
आमेन।
ब्रदर गाओ, म एउटा खण्ड पढ्न चाहन्छु।
हुन्छ।
कुन तरिकाले परमेश्वरद्वारा मानिसलाई सिद्ध बनाउने काम पूरा गरिन्छ? यो उहाँको धर्मी स्वभावबाट पूरा हुन्छ। परमेश्वरको स्वभाव मुख्य रूपले धार्मिकता, क्रोध, प्रताप, न्याय र श्रापले बनेको हुन्छ र उहाँले मानिसलाई मुख्य रूपले आफ्नो न्यायद्वारा सिद्ध बनाउनुहुन्छ। कति मानिसहरूले बुझ्दैनन् र परमेश्वरले किन मानिसलाई न्याय र श्रापद्वारा मात्र सिद्ध बनाउन सक्नुहुन्छ भनी प्रश्न गर्छन्। तिनीहरू भन्छन्, यदि परमेश्वरले मानिसलाई सराप्नुभयो भने के मानिस मर्ने थिएन र? यदि परमेश्वरले मानिसलाई इन्साफ गर्नुभयो भने के मानिस दोषी हुने थिएन? त्यसो भए ऊ कसरी अझै सिद्ध हुन सक्छ? यी ती मानिसहरूका कुरा हुन् जसले परमेश्वरका कामहरूलाई जान्दैनन्। परमेश्वरले जुन कुरालाई सराप्नुहुन्छ त्यो मानिसको अनाज्ञाकारिता हो र उहाँले जे कुराको न्याय गर्नुहुन्छ त्यो मानिसको पाप हो। उहाँ रुखो र कठोरता साथ बोल्नुहुने भए तापनि उहाँले मानिसभित्र भएका सबै कुरा प्रकट गर्नुहुन्छ। उहाँले यी कठोर शब्दहरूद्वारा ती कुरा प्रकट गर्नुहुन्छ जुन मूल रूपमा मानिसभित्र रहेको हुन्छ। तापनि त्यस्तो न्यायद्वारा उहाँले मानिसलाई देहको सारको गहिरो ज्ञान दिनुहुन्छ र यसैले मानिस परमेश्वरको सामु समर्पित हुन्छ। मानिसको शरीर पापको र शैतानको हो। यो अनाज्ञाकारिता हो र यो परमेश्वरको सजायको पात्र हो। यसैले मानिसलाई ऊ आफैलाई चिन्ह लगाउनको लागि परमेश्‍वरका वचनहरूको न्याय ऊमाथि आउनुपर्छ र त्यहाँ हर प्रकारको शुद्धिकरण प्रयोग गर्नुपर्दछ। तब मात्र परमेश्वरको काम प्रभावकारी हुन सक्दछ।
आमेन।
तिमीहरू सबै पाप र व्यभिचारीको देशमा बस्छौ र तिमीहरू सबै व्यभिचारी र पापी छौ। आज तिमीहरू परमेश्वरलाई हेर्न मात्र असक्षम छैनौ, तर अझ महत्त्वपूर्ण कुरा, तिमीहरूले सजाय र न्याय पाएका छौ। तिमीहरूले साँच्चीकै गम्भीर मुक्ति पाएका छौ। भन्नुको मतलब तैँले परमेश्वरको सबैभन्दा ठुलो प्रेम पाएको छस्। उहाँले जे गर्नुहुन्छ ती सबैमा परमेश्वर तिमीहरूप्रति प्रेमिल हुनुहुन्छ। उहाँमा कुनै खराब अभिप्राय छैन। तिमीहरूको पापले गर्दा नै उहाँ न्याय गर्नुहुन्छ। यसैले कि तिमीहरूले आफैलाई जाँच्न सक र यो ठुलो मुक्ति पाउन सक। यो सबै मानिसलाई पूर्ण बनाउने उद्देश्यले गरिन्छ। सुरुदेखि अन्त्यसम्म परमेश्वरले मानिसलाई बचाउन यथासक्दो गरिराख्नु भएको छ र आफ्नै हातहरूले बनाउनु भएका मानिसहरूलाई पूर्ण रूपमा नष्ट गर्न चाहनुहुन्न। आज उहाँ तिमीहरूको माझमा काम गर्न आउनु भएको छ। के यो अझै ठुलो मुक्ति होइन र?
हो।
यदि उहाँले तिमीहरूलाई घृणा गर्नुहुन्थ्यो भने के उहाँले तिमीहरूलाई मार्गदर्शन गर्न अझै यत्रो ठुलो काम गर्नुहुन्थ्यो र? उहाँले किन त्यस्तो कष्ट भोग्नुहुन्थ्यो? परमेश्वरले तिमीहरूलाई घृणा गर्नुहुन्न वा तिमीहरूप्रति कुनै नराम्रो अभिप्राय राख्नुहुन्न। तिमीहरूलाई थाहा हुनुपर्दछ कि परमेश्वरको प्रेम सबैभन्दा सत्य प्रेम हो। मानिसहरू अनाज्ञाकारी भएकोले मात्र उहाँले तिनीहरूलाई न्यायको माध्यमबाट बचाउनुपर्छ। यदि त्यसो नगरिने भए तिनीहरूलाई बचाउन असम्भव हुने थियो। तिमीहरूले कसरी जिउने भनी नजानेकाले र कसरी जिउने भनी थाहा नपाएकोले तिमीहरू पापी भूमिमा बाँचेका छाडा र फोहोरी दियाबलस भएकोले उहाँले तिमीहरूलाई अझ बढी भ्रष्ट हुन दिन सक्नुहुन्न। तिमीहरू अहिले यो फोहोर देशमा शैतानको इच्छाद्वारा कुल्चिएर जसरी जिइरहेका छौ त्यो उहाँले देख्न सक्नुहुन्न र उहाँले तिमीहरूलाई पातालमा पस्न दिन सक्नुहुन्न। उहाँ केवल मानिसहरूको यो समूहलाई प्राप्त गर्न र तिमीहरूलाई पूर्ण रूपमा मुक्ति दिन चाहनुहुन्छ। तिमीहरूमाथि गरिने विजयको कामको मुख्य उद्देश्य यही नै हो। यो केवल मुक्तिको लागि हो।
आमेन।
उहाँले कस्तो राम्रो वचन सुनाउनु भयो है।
सर्वशक्तिमान् परमेश्‍वरका वचन प्रष्ट छन्। ती बारे मानिसले धारणा पाल्नु हुँदैन।
हो,
मानिसमा धारणा हुनु हुँदैन।
ठिक भन्नुभयो। मूर्ख मानिसबाट मात्र धारणा आउँछ। सत्यलाई प्रेम गर्ने सबैले यसलाई स्वीकार्न सक्छन्। सत्यलाई घृणा गर्नेले मात्र परमेश्वरको कामको निन्दा गर्छ।
हो, त्यो त फरिसीहरू जस्ता थिए, त्यस्तै भएन र?
ठिक भन्नुभयो। पास्टर र एल्डरहरूले आखिरी दिनहरूको सर्वशक्तिमान् परमेश्वरको कामको निन्दा गर्छन्। ती अहिलेका फरिसीहरू हुन्।
हो त।
सर्वशक्तिमान् परमेश्‍वरका वचन सुनेपछि न्यायको काम किन गर्नुहुन्छ भन्ने स्पष्ट भयो होला।
हो,
मानव जाति शैतानको अधिकार क्षेत्रमा जिउँछ, पापमा जिउँछ र उसले पापको मजा लिन्छ। धार्मिक समुदायमा कसैले पनि परमेश्वर आउनुभएको कुरामा ध्यान दिएको छैन र कसैले पनि सत्यलाई प्रेम वा ग्रहण गर्दैन। मानिसले उहाँको गवाही वा उहाँको वचन जसरी बताए पनि उहाँको देखा पराई र कामबारे खोजी गर्ने कति छन्?
हो नि, त्यही त।
परमेश्वरको न्याय र सजाय स्वीकार गर्ने र त्यसमा समर्पित हुने कतिजना छन्? के सबैले मानव दुष्टताको उचाइमा पुगेको भन्दैनन् र?
हो, ठिक त्यस्तै भन्छन्।
यदि आखिरी दिनहरूको परमेश्वरको न्यायको काम नभएको भए पूर्ण रूपमा भ्रष्ट शैतानी स्वभाव भएको यो मानव जाति जसले परमेश्वरलाई इन्कार र विरोध गर्छ, के तिनीहरूले शुद्ध हुन र उहाँबाट मुक्ति प्राप्त गर्न सक्छन्?
सक्दैनन्।
यदि आखिरी दिनहरूको परमेश्वरको न्यायको काम नभएको भए विजेताहरूको दल कसले बनाउने थिए? प्रभु येशूका अगमवाणीहरू कसरी पूरा हुन्थे? ख्रिस्टको राज्य कसरी पूरा हुने थियो?
त्यो सत्य हो।
परमेश्वर प्रेमिल र कृपालु हुनुहुन्छ भनी प्रभुमा विश्वास गर्ने धेरै मानिसहरू भन्छन् अनि जस्तै पाप गरेको भए पनि हामीलाई दोषमुक्त गर्नुहुन्छ। तिनीहरू जति भ्रष्ट भए पनि प्रभु फेरि आउनुहुँदा उहाँले आफूलाई स्वर्गको राज्यमा लैजानुहुनेछ भन्ने विश्वास गर्छन्। के यो दृष्टिकोण तर्कसङ्गत छ? के उहाँको वचनमा यसलाई समर्थन गर्ने कुनै कुरा छ?
छैन, त्यहाँ यस्तो कुरा छैन।
परमेश्वर पवित्र र धर्मी हुनुहुन्छ। के उहाँले फोहोरी र भ्रष्ट शैतानी स्वभावका मानिसहरूलाई, सत्यलाई इन्कारनेहरू र परमेश्वरका शत्रुहरूलाई उहाँको राज्यमा पस्न दिन सक्नुहुन्छ?
दिनुहुन्न।
पूर्ण रूपले दिनुहुन्न।
यसैले प्रभु येशूले उहाँ फर्केर आउनुहुनेछ र आखिरी दिनहरूमा सत्यता व्यक्त गरी न्यायको काम गर्नुहुनेछ अनि मानवलाई शुद्ध पारी मुक्ति दिनुहुनेछ भनी अगमवाणी गर्नुभयो। भ्रष्टताको दाग लागेको मानव जातिको सम्बन्धमा भन्दा परमेश्वरले सत्यता प्रकट गर्दै तिनीहरूमा उहाँको न्याय र सजाय लागू गर्नुहुन्छ। मानिसको हृदय र आत्मालाई जगाउने, मानिसलाई जित्ने र तिनीहरूलाई शैतानी स्वभावबाट धुने एकमात्र तरिका यही हो। मानव जातिको फोहोर, भ्रष्टता र परमेश्वर विरुद्धको प्रतिरोधको लागि दिइने उहाँको न्यायको वचन कठोर भए पनि यसले परमेश्वरको पवित्र र धर्मी स्वभावलाई देखाउँछ अनि यसले हामीलाई आफ्नो शैतानी स्वभाव र हामी भ्रष्ट छौँ भनी बुझ्ने अनुमति दिन्छ। परमेश्वरको न्याय र ताडना अनुभव गरेपछि हामी सबै परमेश्वरद्वारा जितिएका छौँ। हामी स्वेच्छाले उहाँको न्यायको अधीनमा बस्छौँ, बिस्तारै सत्यता बुझ्दै जान्छौँ अनि हाम्रो आफ्नै शैतानी स्वभाव र प्रकृति स्पष्ट रूपमा बुझ्छौँ। हामी उहाँको धर्मी स्वभावको साँचो ज्ञान पाउन सक्छौँ, उहाँप्रति श्रद्धाको हृदय विकास गरेका छौँ। सबै कुरालाई हेर्ने तरिका अन्जानमा परिवर्तन गरेका छौँ। हाम्रो स्वभाव परिवर्तन भएको छ अनि परमेश्वरलाई आदर गर्दै खराबीबाट जोगिन सक्छौँ।
परमेश्वरलाई धन्यवाद।
आखिरी दिनहरूमा परमेश्वरको न्यायलाई अन्त्यमा विजेताहरूको दल बनाउने काम पूरा गरेको छ, जुन आखिरी दिनहरूमा परमेश्वरको न्यायको कामको परिणाम हो।
हो।
अनि यो परमेश्वरको न्यायको काम उहाँको घरबाट सुरु हुने कुराको वास्तविक महत्व हो।
परमेश्वरलाई धन्यवाद।
यसले हामीलाई के देखाउँछ? परमेश्वरले आफ्नो वचनले मानिसको न्याय गर्दै उसलाई खुलासा गर्नुहुन्छ, दण्ड दिन र नाश गर्न होइन, तर पूर्ण रूपले शुद्ध र परिवर्तन गर्दै मानिसलाई मुक्ति दिनुहुन्छ।
आमेन।
तर सर्वशक्तिमान् परमेश्वरको वचनको न्याय र शुद्धिकरणलाई स्वीकार्न नमान्नेहरू ठुलो विपत्ति आउँदा विपत्तिमा पर्छन् अनि दण्डित हुन्छन्।
हो।
ओहो, मैले यो सङ्गतिबाट के बुझेँ भने परमेश्वरले गर्नुहुने मानिसको न्याय र सजाय उसलाई मुक्ति दिनको निम्ति हो, मानिसको निन्दा गर्न र उसलाई दण्ड दिन होइन।
हो।
जसरी एउटा बालकले केही गल्ती गर्दा आमा बुवाले गाली गर्छन्, त्यो बालककै फाइदाका निम्ति हुन्छ। बालकको राम्रो होस् भन्ने चाहना हुन्छ।
परमेश्वरलाई धन्यवाद।
हामी केही वर्षसम्म परमेश्वरको न्याय र सजाय भएर गयौँ र हामीले केही सत्यताहरू बुझेका छौँ। शैतानले मानव जातिलाई पारेको भ्रष्टता साँच्चै गहिरो छ। प्रत्येक व्यक्ति अहंकार, छल, आफ्नो भलाइ खोज्ने, स्वार्थी र तुच्छ शैतानी स्वभावले भरिएको देखेका छौँ। तिनीहरू बारम्बार झुटो नबोली र ठगी नगरी रहनै सक्दैनन्। ती जसरी बाँचेका हुन्छन् त्यो मानिसको स्वरूप रहित हुन्छ। परमेश्वरको सामी हामी लज्जित र पछुताएका छौँ। हामी लुक्ने ठाउँ कहीँ छैन। हामीले यो कुरा परमेश्वरका वचनको न्याय र सजायपछि मात्रै प्राप्त गर्दछौँ। हामीले प्राप्त गर्ने सबैभन्दा ठुलो कुरा भनेको परमेश्वरको धार्मिक स्वभाव र पवित्र सारको साँचो ज्ञानको केही भाग हो। यसैले हामी उहाँको भय मानी दुष्टताबाट अलग बस्न सक्छौँ र सच्चा मानिसको रूपमा जिउन सक्छौँ।
हो।
हामी सबैलाई के लाग्छ भने हामी वास्तवमै परमेश्वरबाट शुद्धिकरण पाई उहाँबाट ठूलो मुक्ति पाएका छौँ।
परमेश्वरलाई धन्यवाद।
विगतमा जब म मण्डलीको अगुवाको रूपमा काम गर्थेँ, सधैँ आफ्नै ख्याति र हैसियतमा केन्द्रित थिएँ र मैले दाजुभाइ दिदीबहिनीहरूको जीवनको भार लिइनँ। मलाई सधैँ अरू मेरो वरिपरि घुमेको मन पर्थ्यो र प्रतिष्ठाको आशिषका लागि लोभी थिएँ। म शक्तिशाली थिएँ र कसैलाई पत्याउँदिन थिएँ। जब मैले सामना गरेको कुनै चिजको बारेमा कसैको फरक मत हुन्थ्यो, अर्को व्यक्तिले मेरो कुरा मानोस् भनी आफ्नै कुराहरू जोड दिएर मेरो मनको कुरा मात्रै भनिरहन्थे। मैले सत्यतापछि लाग्ने नसोचेकोले र ममा सत्यता नभएकोले मैले प्रचार गर्दा आफूलाई देखाउन, प्रदर्शन गर्न केही ठेट बुझाइको बारेमा मात्र बोल्थेँ। त्यसैले मेरो कामहरूले कहिले परमेश्वरको स्वभावलाई उल्लङ्घन गर्थ्यो त्यो मलाई थाहा हुँदैन थियो। अनि एक दिन मैले सर्वशक्तिमान् परमेश्वरका यी वचनहरू पढेँ। आफ्नै फाइदाको निम्ति मात्रै उहाँको विश्वास गर्ने, अभिमानी देखावटी व्यवहार गर्ने अनि आफ्नै हैसियतको रक्षा गर्नेहरूले शैतानलाई प्रेम गर्छन् अनि सत्यतालाई विरोध गर्छन्। तिनीहरू शैतानका अधीनमा हुन्छन्, तिनीहरूले परमेश्वरको विरोध गर्छन्। तिमीहरूको तस्बिर परमेश्वरको भन्दा अझ ठुलो छ। तिमीहरूको प्रतिष्ठा परमेश्वरको भन्दा पनि उच्च छ। मानिसहरूको माझमा तिमीहरूका इज्जतको त झन कुरै नगरौँ। तिमीहरू एउटा मूर्ति बनेका छौ जसलाई मानिसहरूले पूजा गर्छन्। के त प्रधान स्वर्गदूत बनेको छैनस् र?
जब मानिसहरूका परिणाम प्रकट गरिन्छ, जुन बेला मुक्तिको कामको पनि अन्त्य नजिकै आइपुगेको हुन्छ, त्यो बेला तिमीहरूमध्ये धेरैजना मुक्ति पाउन नसक्ने र नष्ट पारिनुपर्ने लासहरू भइसकेका हुनेछौ। सर्वशक्तिमान् परमेश्वरका वचनहरूको प्रत्येक भागमा अख्तियार र शक्ति छ। अनि तिनले मेरो हृदयलाई तरवारले जस्तो छेड्यो। मेरो लुक्ने ठाउँ कहीँ थिएन। म काँपिरहेको थिएँ। परमेश्वरले म प्रति क्रोध प्रकट गर्दै हुनुहुन्छ जस्तो लाग्यो। म उहाँको सामु झुकेँ र मेरा दुष्ट चालहरूको पश्चाताप नगरी रहन सकिनँ। परमेश्वरमा विश्वास गर्थेँ तर सत्यको पछि लागेको थिइनँ। उहाँलाई उच्च मान्दै उहाँको साक्षी दिँदिन थिएँ। मेरो कर्तव्य पूरा गर्दा म आफैलाई स्थापित गर्थेँ र प्रदर्शन गर्थेँ ताकि मानिसहरूले मेरो प्रशंसा गरून् र नजर उठाएर मलाई हेरुन्। के मैले अरूलाई धोका दिइरहेको र बन्धनमा पारिरहेको थिइनँ र? प्रतिष्ठाका निम्ति उहाँसित टक्कर लिइरहेको थिइनँ र? म र प्रधान स्वर्गदूत बीच के भिन्नता छ र? म धेरै घमण्डी थिएँ। लाज भनेको के हो म जान्दिन थिएँ। त्योभन्दा धेरै अघि नै मेरो कार्यहरूले परमेश्वरको स्वभावमा चोट पुर्याएको थियो। म जस्तै प्रतिष्ठाका निम्ति परमेश्वरसित टक्कर लिने व्यक्ति निश्चय नै परमेश्वरद्वारा हटाइने तारो बन्छ र श्रापित हुनुपर्छ। म ठूलो पीडामा थिएँ र शुद्धिकरणको प्रक्रियामा राखिएँ। मैले परमेश्वरसँग प्रार्थना गरेँ र सत्यको खोजी गरेँ। सर्वशक्तिमान् परमेश्वरका वचन पढेँ। यद्यपि मानिसहरूलाई शोधन गरिने र परमेश्वरको सजाय र न्यायद्वारा निर्दयताका साथ उधाङ्गो पारिने भए पनि त्यसको उद्देश्य तिनीहरू आफैलाई र तिनीहरूका देहलाई पापको दण्ड दिनु हो। यो कुनै पनि काम तिनीहरूका देहलाई नाश पार्नका निम्ति गरिँदैन। वचनद्वारा गम्भीर खुलासा गर्नु सबैको उद्देश्य तँलाई सही मार्गमा डोर्याउन हो। तिमीहरूले व्यक्तिगत रूपमा यो कामका धेरै अनुभव गरेका छौ अनि स्पष्ट छ यसले तिमीहरूलाई खराब मार्गमा डोर्याएको छैन। यो सबै तँलाई सामान्य मानव जाति भएर जिउने बनाउनलाई हो अनि यो सबै तेरो सामान्य मानवताद्वारा हासिल गर्न सकिन्छ।
सत्य कुरा।
सर्वशक्तिमान् परमेश्वरको वचनबाट मैले अचानक ज्योति देखेँ र परमेश्वरको न्यायमा उहाँको असल उद्देश्य पनि देखेँ। परमेश्वरको न्याय र सजाय मलाई हटाउनका निम्ति थिएन, त्यो त मलाई मेरो अहङ्कारपूर्ण शैतानी स्वभाव चिनाउनका निम्ति थियो। मेरा कार्यका प्रकृति र परिणाम चिन्न म जस्तो मानिससित उहाँले गर्ने व्यवहार थाहा पाउनलाई थियो। मैले साँचो रूपले पश्चाताप गरौँ, आफैलाई घृणा गरौँ, आफैलाई त्यागौँ, सत्यको पछि लाग्न सकूँ, स्वभाव परिवर्तनको पछि लाग्न सकूँ र सामान्य मानिस जस्तो भएर जिउन सकूँ भनेर थियो।
हो,
उहाँका वचनहरूले परमेश्वर सम्बन्धी मेरो भ्रम हटायो। म अब नकारात्मक र कमजोर थिइनँ र सत्यको पछि लाग्न थालेँ। जब म परमेश्वरतिर फर्केँ र उहाँले मलाई त्याग्नु भएको छैन भनी बुझेँ, उहाँले मेरो अपराधको आधारमा निराकरण नगरी बरु ज्ञान र प्रकाश दिनुभएको थियो। मैले परमेश्वरले मानिसहरूलाई किन न्याय र सजाय गर्नुहुन्छ भन्ने बुझेँ अनि साँचो रूपले उहाँको कृपा र मुक्तिको महसुस गरेँ।
परमेश्वरलाई धन्यवाद।
परमेश्वरलाई धन्यवाद।
परमेश्वरको कामको बारेमा यी अनुभव एकदम व्यवहारिक छन्।
यी व्यवहारिक छन्।
परमेश्वरका वचनद्वारा न्याय र सजाय भोगेपछि मैले परमेश्वरको स्वभावको धार्मिकता र पवित्रता महसुस गर्न सकेँ। उहाँले मानव जातिको पाप र शैतानी स्वभावलाई घृणा गर्नुहुन्छ, त्यसैले मानव जातिप्रति निन्दा र श्रापका वचनहरू बोल्नुहुन्छ भन्ने देखेँ। यसरी मैले उहाँको धार्मिक स्वभावले उल्लङ्घन नसहने कुरा अझ महसुस गरेँ अनि मैले परमेश्वरलाई आदर गरेँ।
परमेश्वरलाई धन्यवाद।
परमेश्वरलाई धन्यवाद।
धेरै पटक त्यस्तो प्रकारको न्याय र सजायबाट भएर गएपछि मलाई आफ्नै घमण्डी स्वभावको वास्तविक ज्ञान प्राप्त भएको थियो। मैले आफैलाई घृणा गरेँ अनि आफैसँग अप्रसन्न भएँ। कर्तव्य पुरा गर्न इमान्दार भएँ। धाक लगाउन त्यसरी घमण्डीपन देखाउन छोडेँ। मैले परमेश्वरलाई माथि उठाउँदै साक्षी दिन सकेँ। उहाँको आवश्यकता अनुसार मेरो कर्तव्य पुरा गर्न सकेँ। दाजुभाइ दिदीबहिनी माझ मैले आफ्नो चिरफार गर्न र मेरो शैतानी कुरूपता उदाङ्गो पार्न सकेँ। तबदेखि अरूको मूल्याङ्कन गर्न ध्यान केन्द्रित गरिन अनि कुनै दाजुभाइ दिदीबहिनीले म बारे नराम्रो भने पनि परमेश्वर सामु जान, सत्यको खोजी गर्न र आफैलाई जान्न सके।
हो, राम्रो कुरा।
राम्रो कुरा हो।
मैले यी परिवर्तनहरू र केही मात्रामा मानिसहरूको स्वरूप प्राप्त गर्न सके। त्यो सर्वशक्तिमान परमेश्वरले गर्नुभएको मेरो न्याय र सजायको परिणाम थियो।
परमेश्वरलाई धन्यवाद।
त्यही त हो नि,
एकदम साँचो कुरा।
यदि हामी परमेश्वरको न्याय र सजाय भोग्दैनौँ भने के यस्ता परिवर्तनहरू हासिल गर्न सक्छौँ? तपाईहरूलाई के लाग्छ?
सक्दैनौँ।
अनि आखिरी दिनहरूमा उहाँले बोल्नुभएका न्याय र सजायका वचनहरू सत्य हुन्। के ती उहाँका आवाज हुन्?
हो नि, ती वचनहरू सत्य हुन्।
के परमेश्वरले मानव जातिको न्याय र सजाय गर्नु मानव जातिका निम्ति मुक्ति र प्रेम होइन र?
मानव जातिको निम्ति।
परमेश्वरलाई धन्यवाद। सर्वशक्तिमान परमेश्वरको न्याय धेरै व्यवहारिक छन्। ती एकदमै प्रखर छन्।
हो, सर्वशक्तिमान परमेश्वरका वचनमा संगति गर्दा मैले के बुझेँ भने उहाँका वचनहरूले जे व्यक्त गर्छ त्यो परमेश्वरको स्वभाव र उहाँको आवाज हो।
हो, सत्य कुरा हो।
सर्वशक्तिमान परमेश्वरका सबै वचन पढेपछि हामी त्यसलाई आफ्नै अवस्थासँग दाँच्न सक्नेछौँ। यस्तो न्याय मानिसलाई फाइदाजनक हुन्छ।
सत्यलाई प्रेम गर्नेले जब मानवलाई न्याय गर्ने यी वचन पढ्छन् तब सबै विश्वस्त हुन्छन्। तिनीहरूले प्रगति गरेकोमा अचम्म मान्नु पर्दैन। परमेश्वरलाई धन्यवाद।
तिनीहरूले कुरा गरिरहेका अनुभव अति नै व्यवहारिक छन्।
सर्वशक्तिमान परमेश्वरका वचनले मानिसहरूलाई परिवर्तन गर्न र शुद्ध पार्न सक्छ।
परमेश्वरलाई धन्यवाद। तपाईँका अनुभव र गवाईहरू अति वास्तविक छन्। तिनले मलाई बुझाए कि सर्वशक्तिमान परमेश्वरको न्यायको काम धेरै व्यवहारिक छ। अनि मानिसको न्याय गर्न, पर्दाफास गर्न, मानिसलाई अगुवाई गर्न र डोर्याउन उहाँ व्यवहारिक रूपमा बोल्नुहुन्छ। यो सब मानिसहरूलाई शुद्ध पार्न र बचाउनका निम्ति हो। सर्वशक्तिमान परमेश्वरका वचन अति मूल्यवान छन्। तिनले हाम्रो शैतानी स्वभावहरू शुद्ध र परिवर्तन मात्र गर्न सक्दैनन्, परमेश्वरको विषयमा साँचो ज्ञान पनि दिन सक्छन्।
आमेन। हो,
हामी देख्न सक्छौँ सर्वशक्तिमान परमेश्वरले व्यक्त गर्नुभएका वचनहरू परमेश्वरको धार्मिक स्वभावको प्रकटीकरण हो। यसको हरेक भागमा अख्तियार र शक्ति छ। हाम्रा आँखाहरू साँच्चै खोलिएका छन्। सर्वशक्तिमान परमेश्वरका वचनहरूका प्रत्येक वाक्यले हाम्रो हृदयका आँखाहरू खोल्न सक्छन् अनि तिनले हृदयलाई पोषण गर्न र यसको आवश्यकता पूरा गर्न सक्छन्। ओहो, कति आनन्ददायी!
यो आवाज साँच्चै मिठो
हो, कस्तो मिठो आवाज, साँच्चै आनन्ददायी।
परमेश्वरलाई धन्यवाद।
हो,
आज हामीले परमेश्वरको आवाज सुन्न सक्यौँ र उहाँको न्याय र शुद्धिकरणलाई स्वीकार्न सक्यौँ। ओहो, कति ठुलो खुसीको कुरा
हो नि।
यी वर्षहरूमा प्रभुमा विश्वास गरेर एक दिन हामी प्रभु येशूका चेलाहरू जस्तै हुन सक्नेछौँ भनी सधैँ आशा राखेका छौँ। अनि प्रत्येक दिन प्रभुको छेउमा रहेर जिउनेछौँ, उहाँको सङ्गति सुन्नेछौँ। त्यो कति सुन्दर हुनेछ। अहिले त्यो इच्छा आखिरीमा साकार भएको छ। हामीले सर्वशक्तिमान परमेश्वरलाई ग्रहण गरेका छौँ अनि हामी सधैँ उहाँका वचनद्वारा पोषण प्राप्त गर्न सक्छौँ। हामी स्वर्गको राज्यमा थुमाको विवाह भोजमा हाजिर भइरहेका छौँ। सर्वशक्तिमान परमेश्वरलाई धन्यवाद।
सर्वशक्तिमान परमेश्वरलाई धन्यवाद।
एकदम ठिक हो। कस्तो राम्रो कुरा गर्नु।